वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
गण्डकी प्रदेशका मन्त्री राजीव गुरुङ उप दीपक मनाङ्गे, अब म मन्त्री बन्दिनँ, उनलाई वन मन्त्री परेछ, त्यो मन्त्रालयमा जानुभन्दा बरु म बेचिदिन्छु भनेर भनेछन्। त्यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ।
हजुरले मन्त्रालय यो वन मन्त्रालयमा हुन्न भन्नुभएको रहेछ, अनि के हो रहेछ कुरा भनेर?
होइन, मैले मन्त्रालय बेच्दैछु। अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो। अब एमाले मैले 3 मागिरहेको छु कि मन्त्रालय नभने पैसा लिने प्लान छ कि मैले।
मन्त्रालय नजाने?
मन्त्रालय होइन, मन्त्रालय बेचिदिने। अब अहिले यहाँ त पैसावालाहरू छ नि त, मन्त्री नपाएको धेरै छ बिचरा, तर दिने कि भन्ने प्लान गरिरहेको छु।
हजुर।
अब खै कङ्ग्रेसले 1.5 भन्दा दिएन यार, त्यही त टेन्सन।
अनि एमाले पनि दिन्छु भनेछ?
एमाले झन् 3 दिनु सक्छ एमालेमा बिचरा, तर एमालेसँग पैसा छैन होला, त्यो सबै भिखारी टाइपको छ, त्यो गुरुङले दिन्छ कि सायद।
अनि तपाईँले मुख्यमन्त्रीसँग कुरा गर्नु भएन यो विषयमा?
मेरो त कामै होइन, कहाँ दुनियाँसँग कुरा गर्दै हिँड्छु त मैले यार।
कङ्ग्रेसले 1.5 करोड दियो अरे, अब एमाले 3 करोड दिने कुरा छ अरे, यो विषयलाई कसरी हेर्नु भएको छ?
यो यथार्थ हो। यिनले त अहिले भनेछन्, मैले त धेरै वर्ष अगाडिदेखि नेपालमा हरेक पद बिक्रीमा छ, समानुपातिक संसद 10 करोडमा बिक्री हुन्छ। अहिले भएको त्यो रामेछापको के मन्त्री लामा छ, त्यसले 10 करोडमा मन्त्री किनेको। हरेक पद भन्नुहोस् न, हरेक पद बिक्रीमा छन्। अहिले म सुन्दैछु यो सेयर मार्केटको दुईटा बनाएर गर्ने एउटा प्राइभेट ल फर्मबाट त्यो ऐन ड्राफ्ट भएर अनि सरकारले त्यो विधेयक चाहिँ संसदमा पेश गर्दैछ। त्यहाँ 10 करोड छ अरे। त्यहाँ पनि सेयर मार्केटको अध्यक्षमा नियुक्ति हुनलाई 10 करोडभन्दा बढीको खेल छ। अनि अरू त्यसले जम्मै चाहिँ बेच्न पाउने, दीपक मनाङ्गेले किन बेच्न नपाउने? अरूले त गिरिबन्धु बेचे, वाइट बडी बेचे, अनि तपाईँको ललिता निवास बेचे, महाकाली बेचे, देशै बेच्ने क्रममा छन् भने दीपक मनाङ्गेले म पद बेच्छु भन्नु कुन ठुलो कुरो हो र? किन्न आइहाल्छ फेरि, हरेक पद बिक्रीमा छ। अहिले अदालतको पनि
एमाले कङ्ग्रेसका कतिपय नेताहरू पैसा भएका छन्, मन्त्री नभएका छन्, तिनीहरूलाई बेचिदिन्छु भनिसके।
बेच्छ त पाइन्छ त, पाउँछ, किन्न आउँछन् गर्नुहुन्छ के? उसले किन बेच्दैन? नेताले बेच्न पाउने ठाउँमा दीपक मनाङ्गेले किन नबेच्ने? र नेपालको व्यवस्थाको राम्रो मजाक चाहिँ दीपक मनाङ्गेले गरे। दीपक मनाङ्गे नभइकन यो व्यवस्था नचल्ने। कस्तो व्यवस्था ल्याएछौँ त नेपाली जनताले? 17,000 मारेर राजाले स्विजरल्यान्डमा लगेको पैसा फिर्ता गरेर ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन सबलाई हालिदिन्छु भनेर ल्याएको व्यवस्था एक महिनामा कति सय कति अरब ऋण थपियो अरे। यही साउन र भदौमा केपी शर्मा ओलीको राज सुरु भएपछि 34-35 खरब ऋण थपियो। अब जय चाहिँ गणतन्त्र भनेर जुलुस लाउनुहोस्, तपाईँ हामी नै हौँ यो व्यवस्थाका समर्थक। जब यो व्यवस्था समर्थक भएपछि व्यवस्थाले गरे काम अन्यथा भयो। त्यसैले म बारम्बार भन्ने गर्छु, यो व्यवस्था अपराधीले अपराध गर्न र अपराधलाई संरक्षण गर्न आएको व्यवस्था। मनसाय त देखियो नि, भ्रष्टाचार नियन्त्रण निवारण ऐनमा 5 वर्षको हदम्याद राख्ने भनेपछि कसले हदम्याद राख्छ? जसले भ्रष्टाचार गरेको छ उसले हदम्याद राख्छ। तपाईँ हामीलाई के सरोकार? अब अहिले यो चाहिँ 5 वर्षको हदम्याद राख्ने कुरो चाहिँ फिर्ता लिए। अब योभन्दा डेन्जर कुरो आउँदैछ, नीतिगत निर्णय। प्रदेश मन्त्री परिषदले गरेको हरेक निर्णय, केन्द्रीय मन्त्री परिषदले गरेको हरेक निर्णय नीतिगत निर्णय हो। त्यो नीतिगत निर्णयमा अख्तियारले हेर्न पाउँदैन भन्ने कानुनी व्यवस्था आउँदैछ। अब नेपाली जनताले यसमा ध्यान दिएका छन् कि छैनन्? यो त 25% मात्रै हो यो हदम्यादको कुरो त, 75% त नीतिगत निर्णय। कुनै एउटा जिल्लै बेचिदिए, जिल्लै भ्रष्टाचार गरे भने पनि मन्त्री परिषदमा लगेर भ्रष्टाचार गर्यो भने नीतिगत निर्णय अन्तर्गत भ्रष्टाचार अख्तियारले छुन पनि पाउँदैन। त्यसैले नेपाली जनता यो नीतिगत निर्णयमा आउनुहोस्। पहिले ललिता निवास माधव नेपाल र बाबुरामले गरेको सही चाहिँ नीतिगत निर्णय, कर्मचारीले पेश गरेको टिप्पणी चाहिँ आपराधिक टिप्पणी, त्यो पनि हाम्रो आधारले गरिदियो। नीतिगत निर्णयको व्याख्या गर्न मैले मुद्दा हालिराखेको छु सर्वोच्चमा। अरूको मुद्दा चाहिँ 15-15 दिनमा चल्छ, त्यो नीतिगत निर्णयको मुद्दा चाहिँ मङ्सिरमा पेश। कस्तो चाहिँ चाँडो चाँडो छ, त्यो चाहिँ सार्वजनिक महत्त्वको भएन। त्यसैले यो कुरो चाहिँ नेपाली जनताले बुझ्ने। त्यसैले मैले भनेको थिएँ नि, जे रोप्नुभयो त्यही फल्छ।
कोदो रोपेर धान फल्दैन। दीपक मनाङ्गे जस्ता मान्छेलाई यो देशमा जनताले भोट हाल्छन्, केपी शर्मा ओली जस्तालाई भोट हाल्छन्, 17,000 मार्ने प्रचण्डलाई भोट हाल्छन्। यो देशको उद्योग कल कारखाना जम्मै बिजार बेचेर नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने शेरबहादुरलाई भोट हाल्छन्।
2-4 दिन अगाडि मात्रै राजीव गुरुङ जो दीपक मनाङै छन्, उनले चाहिँ यातायात कार्यालयमा गएर तिमीहरूको लाइसेन्स नक्कली बाँड्ने तिमीहरूले भनेर कर्मचारी थर्काइरहेको थिए। एक दुई दिनपछि सरकारमै चेन्ज गरिदिए, मलाई मन्त्री नै अर्कै बनाइदिए, त्यो काम नलाग्ने मन्त्रालयमा म जान्न, म बेचिदिन्छु भने। उनी काम गर्न खोजिरहेको रहेछन् क्या।
बुझेँ, तर बुझेँ मैले।
यिनीहरूभन्दा त कतिपयले भनिरहन्छन् गुरुङ धेरै सही छन्।
अब यो जम्मै नक्कली लाइसेन्स बेच्नमा प्रदेशदेखि केन्द्रको प्रधानमन्त्रीसम्म इन्भल्भ छ। अनि त्यो नक्कली लाइसेन्स कुरो उठाउन थालेपछि त्यसो जागिर रहन्छ। हिजो प्रधानमन्त्रीजी बाल सङ्गठनको जग्गा संरक्षण गर भनेर निर्देशन दिँदै हुनुहुन्थ्यो। गणेशमानकी छोरी रिता वैद्यले बाल मन्दिरको कति 42 रोपनी कि कति चान्चुन जग्गा माडवारीले खाएकोमा कुन मुद्दा चलो? चलो चलेन। अनि त्यहाँबाट सुनकाण्डको त्यत्रो एक महिना हाउस बन्द गरेर न्यायिक आयोग बनो, सबलाई दोषी देखायो। कहाँको त सुनकाण्डको प्रतिवेदन? सुनकाण्ड प्रतिवेदन कृष्णबहादुर महरा 3 दिन हस्पिटलमा थुनियो, त्यसपछि कृष्णबहादुर महरा कुन्दोलामा बसेको छ, त्यसमा आएन। अब अहिले रवि लामिछाने कुरो आयो। रवि लामिछाने र अरू अभियुक्तलाई चाहिँ थानैमा पक्राउ पुर्जी जारी गरेर ल्याएर बयान गराएर मुद्दा चलाउनुपर्छ, 25 दिन थुनामा राखेर अनुसन्धान गर्ने। रवि लामिछाने के श्रीतिन हो? रवि लामिछानेलाई चाहिँ टोली यहाँ आएर एकदम ज्वाइँ जस्तो अनि चाहिँ बयान गराएर लिएर जाने। हिजो माधव नेपाल र बाबुरामलाई पनि यही काम भएको थियो। अरू जम्मै मान्छे चाहिँ अख्तियारमा बयान गर्न गए, माधव नेपाल रहेर बाबुरामलाई चाहिँ अख्तियार यिनीहरूका घरैमा गयो, बयान गरायो, हजुर तपाईँले जुनार गरी बक्सेको रहेछ, यो जुनार गरेको हो कि होइन भन्दा होइन जुनार, यो त मैले लोकतन्त्रको फाइदाका लागि काम गरेको भने उनलाई मुद्दा चलेन। अब सहकारीका पीडितले ढुक्क हुनुहोस्, तपाईँहरूको सहकारीको खाएको पैसा एक पैसा पनि आउँदैन। यो सूर्यबहादुर थापाले रवि लामिछानेलाई पनि चोख्याउँछ, यो चोख्याउने खेल हुँदैछ। यहाँ माथिल्ला मान्छेले जे गरे पनि हुन्छ, तलका मान्छेलाई मात्रै कानुन लाग्छ, ठुलालाई चैन सानालाई ऐन। सानो मान्छे चाहिँ भयो थानामा गएर बयान गराउनुपर्छ। पूर्व राष्ट्रपतिको छोरो भयो, त्यसलाई पनि पोखराबाट यहीँ आउँछ पुलिस, घरैमा गएर बयान गराउँछ। अनि रवि लामिछाने र रवि लामिछानेका सहायक के महामन्त्री तिनलाई पनि एकदम ज्वाइँ जस्तो गजबको बयान हुन्छ। अब बुझ्नु होला नि कानुनको शासन नेपाली जनताले। त्यसैले म भन्छु केही हुँदैन। सहकारीका जसले डिपोजिट गर्नुभएको छ आउनु सडकमा, सडक बाहेक तपाईँहरूको कोही पैसाको असुल हुँदैन। यो जम्मै सहकारी ठग जति बढी ठग एमालेमा छन्, त्यसपछि दोस्रो ठग माओवादीमा छन्, तेस्रो ठग स्वतन्त्र पार्टीमा छन्, चौथो ठग काङ्ग्रेसमा छन्। यी जम्मै राजनीतिक पार्टीको चुनाव लड्ने र जनतालाई पैसा बाँड्ने पैसा यही हो। त्यसैले म भन्छु यो व्यवस्थाबाट केही हुँदैन। दीपक मनाले भनेको ठिक हो, तर कम पैसा भनेछन् यिनले, 10 करोडमा बेच्नुपर्ने होइन
अहिलेका नेताहरूभन्दा त दीपक मनाङ्गे ठिक छन्। दीपक मनाङ्गे पनि नेतै हुनुहुन्न त, तर उनी सही छन् अरूभन्दा भनिरहेछन् जनताले।
हो होइन, उनले त एक दुईजना मान्छेको हात काटे अरे यिनले, त्यतिखेर गुन्डा नाइके भन्थे त्यतिखेर यिनलाई। अब यस्तैलाई जनताले पत्यायो। यिनका टाउकामा 17,000 मारेको अभियोग छैन, यिनका टाउकामा सुतिया ठाउँमा मान्छे मारेको अभियोग छैन। एउटाले कता सुन्दै थिएँ, बञ्चराले पछाडिबाट हारेको मारेको हो भन्थ्यो धर्मराज ढकाल र धर्मराज ढकालका छोरालाई। अरूको अनुपातमा त दीपक मनाङ्गे त अरू 100% अपराधी हो भने ऊ 2% अपराधी हो। अनि दीपक मनाङ सो यो है बिक्रीमा छ, जम्मै पद बिक्रीमा छ।
दीपक मनाङ्गेले बोलेको कुरा सही हो, बिक्रीमा हुन्छ नेपालका पदहरू।
मलाई भन्दैन
दीपक मनाङ्गेलाई यो मन्त्रालय बेच्ने यो कुरा अडियो सार्वजनिक भइसकेपछि उनलाई कुनै कारवाही हुन सक्ने सम्भावना के देख्नुहुन्छ?
मलाई केही हुँदैन।
कानुन सम्मत तरिकाले कारवाही हुन पर्ने होइन?
प्रचण्डले बेच्न पाउँछ, केपी शर्मा ओलीले बेच्न पाउँछ, त्यसपछि पशुपति शमशेरले चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनले बेच्न पाउँछ, अनि काङ्ग्रेसका हरेक मान्छेले बेच्न पाउँछन्।
केपी ओलीले पद बेचिरहन्,
उसले किन नबेच्ने?
प्रधानमन्त्री केपी ओलीले पद बेचिरहेछन्।
किन बेचेको छैन नि त? बिना पैसा राजदूत हुन पाइन्छ? सुरेन्द्र केसी बारम्बार भन्छन् नि, तीन किसिमबाट राजदूत हुन, एउटा व्यभिचार, एउटा पैसा, एउटा चाहिँ अर्को के भनेर 3-4 किसिमलाबाट पद बिक्री हुन्छन्।
तर केपी ओलीले त बारम्बार भनिरहन्छन् मेरो लागि अब कसैको लागि कमाइदिन पनि छैन, मेरो आफ्नो सम्पत्ति पनि ट्रस्टको नाममा दिएछु, म त जति दिन बाँच्छु देशको लागि बाँच्छु।
होइन, सबभन्दा होइन भन्छन् त्यस्तो होइन होइन, यो कस्तो उनका छोराछोरी छैनन्, त्यो प्रष्ट कुरो हो। तर हाम्रो नेपालीमा कहावत छ, 1000 वर्ष भन्दा बढी भएर आयो होला त्यो, अपुतालाई धन प्यारो, कोरीलाई जिउ प्यारो। सबभन्दा बढी जसको चाहिँ घावै घाउ छ, त्यो कोरीको कोर रोग लागेको हुन्छ नि, हरेक अमलादेखि लिएर जम्मै फुटेको हुन्छ, त्यो मान्छेको चाहिँ जिउ प्यारो लाग्छ उसलाई। अनि जो छोराछोरी छैनन् त्यसलाई चाहिँ बढी पैसा कमाउनुपर्छ। त्यसैले यो उखान छ नि, त्यसै आएको होइन, यो लामो समय हजारौँ वर्षबाट प्रयोग भएर त्यो उखान चाहिँ समाजले अहिले पनि त्यसलाई स्वीकार गरेर बसेको छ। त्यसैले कारवाही गरौँ न त्यसलाई, छानबिन गरौँ न त। केपी शर्मा ओलीको सम्पत्ति हेरौँ, पुष्पकमलको हेरौँ, शेरबहादुरको हेरौँ, जम्मै यो 46 साल यताका जम्मै मन्त्री र राजनीतिज्ञ र प्रधानमन्त्रीको हेरौँ न त। केही समय अगाडि त संसदमा भन्दै थिए यिनीहरू, 46 साल यताका जम्मै राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न आयोग बनाउने भन्थ्यो। कहाँ आयो?
त्यो त छानबिन समिति बनाउने भनेर
खोइ त कताको आयोग? पहिले बनाउनु पर्यो नि त, होइन?
रवि लामिछानेले घोषणा गरिसकेको थियो, सरकार पदै चैट भयो त।
होइन, उनी पनि उही बोल्ने मात्रै हुन्, काम गर्ने होइन।
उनले त 25वटा फाइल तयार गरिसक्यो भनेका छन्।
उनी सहकारी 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 केही यहाँ बोल्ने मात्रै, उही सिङ्गापुर, स्विजरल्यान्ड सबलाई रोजगार एसियाको माथि गर्ने होइन, जम्मै खाने मात्रै
सहकारी पीडितहरू रत्न पार्कमा 100 दिनदेखि बसिरहन्, उनीहरूले बेला बेला आन्दोलन पनि गरिरहेछन्।
हो। ठिक छ, मेरो चाहिँ समर्थन छ। सहकारी पीडित रत्नमारमा भएको अहिले भ्यायो भने म जान्छु बरु त्यहाँ।
आन्दोलनबाट समस्याको समाधान हुन्छ?
समाधान हुँदैन त, भएन त आन्दोलनबाट यो व्यवस्था गएन, बहुदल आएन, गणतन्त्र आएन, जम्मै रोगको औषधि त आन्दोलन हो। अहिले आन्दोलन भए केही पनि हुँदैन।
तर कतिपयले के भाष्य सिर्जना गर्न खोजिरहेछन् भन्दा यो सहकारी पीडित जति पनि छन् त्यो रवि लामिछानेका कारणले। तर रवि लामिछानेले बारम्बार भनिरहेछन् कि म दोषी भए मेरा दुईटा हात छन्, हतकडी लगाएर लैजाऊ भनिरहेछन्।
त्यो त यिनीहरू जम्मै मिले, यी जम्मै मिलेका छन्।
सरकार के हेरेर बसिरहेको त?
रवि लामिछानेलाई यो व्यवस्थाले, किनभने अपराधीको मित्र अपराधी, चोरको मित्र चोर, सज्जनको मित्र सज्जन,
एमाले कङ्ग्रेसले रवि लामिछानेमाथि दया गर्नुपर्ने त्यस्तो के कारण छ र?
दया त आफ्नो पनि छन्। रवि लामिछाने भयो भने एमालेको सहकारी विभागको के उप्रेती भन्ने अहिले पनि थोनामै छ। सहकारी विभागको उप्रेती 70% एम चाहिँ सहकारी एमालेका छन्। अनि रवि लामिछाने थुनिएपछि त्यसमै एमाले थुन्नु पर्दैन। त्यसैले यो कसैलाई पनि नथुन्ने, जनता पैसा डुबो।
भनेपछि रविलाई पनि नथुन्ने, उनीहरूलाई पनि निकाल्ने।
उही भन्नुहोस् न, इच्छा बहादुर
भनेपछि यो सडकमा भएका जनताहरू जो चाहिँ छोराछोरीको बिहा गर्न, छोराछोरीलाई पढाउन, बुढेसकालमा बिरामी हुँदा उपचार गर्न भनेर राखेको पैसा अब त फिर्ता हुँदैन।
हुँदैन,
कतिपयले त 1 करोड 1.5 करोड सहकारीमा थियो अरे, 5 लाख रुपियाँ मेडिकलमा बुझाउन नसकेर, हस्पिटलमा बुझाउन नसकेर ज्यान गयो। ती समाचारहरू पनि आए।
लामो भन्नै पर्दैन। इच्छा बहादुर तामाङ सिभिल सहकारी, तुलसीलाल अमात्यकी छोरीको त्यो सहकारीले 3 करोड छ। तुलसीलाल अमात्य कम्युनिस्ट, त्यसैको नामबाट यो चाहिँ तपाईँको पाटनमा च्यासलको एमालेको पार्टी अफिस छ, तुलसीलाल अमात्य प्रतिष्ठानको। त्यसकी छोरीको 3 करोड इच्छाबहादुरले खायो। इच्छाबहादुरको कम्युनिस्ट संविधान सभाको सदस्य, त्यो पैसा कहाँ बुझायो? संविधान सभाको संसद समानुपातिक संसद खाना बापत माधव नेपालले खायो। सहकारी पैसा त्यहाँ पुगेको छ। र सहकारी पीडित जसको डिपोजिट छ लेखेर राख्नुहोस्, यो व्यवस्था हुन्जेली तपाईँको सहकारी पैसा आउँदैन। यो व्यवस्था हुन्जेली अदालतले फैसला गर्ला तर पैसा आउँदैन, किनभने यो पैसा जम्मै नेताले खाएका छन्, कसरी आउँछ पैसा? त्यसैले यो व्यवस्था फ्याँक्नुभयो सहकारी पीडितले भने तपाईँहरूका पैसा आउँछ।
यो व्यवस्था फ्याँके चाहिँ कसरी आउँछ?
अर्को मलाई सत्ता दिनुहोस् त, म तपाईँको 1 महिनामा वसुल गरिदिन्छु। कहाँ कहाँ पैसा सबलाई कोर्रा लाएपछि आइहाल्छ नि पैसा। रवि लामिछानेको पनि आउँछ, एमालेका मान्छेको पनि आउँछ, इच्छाबहादुरको पनि आउँछ। यो कानुनी लडाइँ लडेर वकिललाई पैसा दिनु र आस बार्नु बाहेक केही पनि हुँदैन।
आज सदनमा सहकारीकै विषयलाई लिएर छलफल पनि छ त्यहाँ। यो जुन समिति गठन भएको थियो यसले सम्भवतः अब समय थप समय माग्ने जस्तो कुरा पनि देखिन्छ। यो समय आवश्यक छ कि छैन? अहिलेसम्म जति अनुसन्धान भयो के हुन्छ खास?
त्यो भन्दा पनि यसो भन्नु होइन, तपाईँ के पर्दै पर्दैन मलाई। उसको एयरपोर्टको सुनकाण्डको एक महिना संसद बन्द गरेर एमाले के एकजना आचार्यका नाममा न्यायिक आयोग बनाऊ। न्यायिक आयोगले कसलाई दोषी देखायो थाहा छ नि जम्मैलाई, पत्रपत्रिकामा आयो नि, कसैलाई कारवाही भयो देखाउनुहोस् त, एउटा मान्छेलाई कारवाही भएको। अनि यो अहिलेको रवि लामिछानेको र सूर्यबहादुर थापाको आयोगले गरेका कारवाही चाहिँ हुन्छ भने यो पचाइदिन्छ, यो असुल हुने होइन, यो पचाउने आयोग हो। त्यसैले अहिलेसम्म कुनै पनि आयोगले दिएको प्रतिवेदनको आधारमा त्यसलाई न सजाय भएको छ, न ती मान्छेको के हो भने पैसा र तिनीहरूलाई कारवाही भएको छ, कोही छैन। किनभने अन्तिममा जान्छ पैसा चाहिँ नेताका खल्तीमा, नेतालाई छुने अधिकार छ त। पोखरादेखि पुलिस चाहिँ संसद सदस्य हुने बित्तिकै र पूर्व राष्ट्रपतिको छोरो हुने बित्तिकै यी सलोट गर्न आइपुग्छ। त्यो सलोट गर्ने पुलिसले यी मान्छेलाई तपाईँको अपराधी भनेर मुद्दा लाउँछ, आफ्नो गृहमन्त्री, पूर्व गृहमन्त्री, त्यसलाई सनोट हाल्ने कि मुद्दा हाल्ने? त्यसैले यो अपराधिक व्यवस्थामा कोही अपराधीलाई कारवाही हुँदैन।
सञ्चार मन्त्रीले नै प्रहरी प्रमुखलाई आइजिपीलाई चाहिँ जिब्रो थुत्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिएछन्।
राम्रो जो त्यति कम भने झन् झापा जस्तो बन्चरा लगाएर पछाडिबाट सुत्या ठाउँमा हान्नुपर्छ भनेन झन् धेरै ठुलो उपलब्धि भएको छ, जिब्रो थुत्ने भएको छन्। कस्तो लोकतन्त्र आज त। प्रहरीले र नेपालका सेनाले यो व्यवस्था र यो मन्त्रीले के भन्दा रहेछन् भन्ने कुरो थाहा पायो होला नि। यिनीहरूले त जिब्रो थुन्ने, थुत्ने, टाउको काट्ने, सुत्या ठाउँमा मान्छे काट्ने, अनि 17,000 मार्ने भारतका बन्दुक ल्याएर, त्योभन्दा के जाने छ? जसले जे जाने छ त्यही गर्छ। त्यही कुरो हिजो कतिको जिब्रो थुते, कतिको चाहिँ तपाईँको 6 इन्च घटाइदिए, 6 इन्च घटाइदिने भने टाउको काट्ने भन्दा रहेछन्। 6 इन्च घटाइदिन्छु तँलाई भन्दो रहेछ एउटा, के भने पनि तँलाई टाउको काटिदिन्छु। कतिको हात काटे, कतिको थारा त छाला त तरेर मारे। स्वाभाविक हो त, त्यस्तो मान्छे यो देशमा मन्त्री छ। पुलिसको जिब्रो थुतेर
प्रहरी किन यो विषयमा प्रहरी सङ्गठन पनि मौन छ?
अब सङ्गठन उनीहरू पैसा खानु परेन, जे भने पनि दास जात होइन र कारवाही गर्छ अरू ठाउँमा होस् त संसारमा। प्रहरीको सङ्गठनको प्रमुखलाई जिब्रो थुत्दिने भन्दाखेरि त्यो सङ्गठनले काम गर्छ। बङ्गलादेशमा प्रहरीले हडताल गरे थाहा छैन र, यहाँ गर्छन् गर्दैनन्। यहाँ त पैसा खानु छ नि, यहाँ देशको सेवा पनि होइन, इज्जत पनि होइन, मान मर्यादा पनि होइन, यहाँ त पैसा हो। जागिर नभए पैसा आउँदैन, अनि जे पनि सहन तयार छन् यिनीहरू।
बालेन शाह र ओली बिचमा फेरि टसल सुरु भयो। एकजना सांसद, प्रदेश सांसदको घरमा एकजना बालिका लामो समयदेखि रहेछन्। प्रदेश सांसदको भनाइअनुसार उनलाई पढाइदिएको थिएँ, मैले पढाएर राखेको थिएँ, परिवारकै सल्लाह अनुसार ल्याएर राखेको भन्ने कुरा छ। महानगरको तर्फबाट चाहिँ बालिकालाई त्यसरी काम गराउनु पाइन्न नियम कानुन अनुसार भन्ने किसिमको यो टसल चाहिँ ओली र बालेन भइरहेछ। यो विषयलाई कानुन हिसाबमा कसरी हेर्नुपर्छ?
ठिक छ। अब पहिलो के हो भने त्यो यो उमेरभन्दा तल्लो उमेरको मान्छेलाई पालन पोषण गरिदिएर तलब दिएर पनि काम गर्न पाइँदैन, त्यो उमेरभन्दा माथिकालाई मात्रै गर्न पाइन्छ। अब यत्रो एमाले यत्रो कानुन मान्ने, पालना गर्नु भने प्रजातान्त्रिक हक अधिकार, महिला मुक्ति र चाहिँ बालबालिकाको मुक्ति भन्ने र त्यही संसदले लगाएर बालबच्चालाई घरमा भाँडा मोलेर राखेको छ।
कम्युनिस्ट पार्टी
त्यो त गलत काम हो। बालेनले त्यसलाई उद्धार गरे, राम्रै गरे, तर अब मुखुन्ड उत्रो नि त एमाले, मुखुन्ड उत्रेन। एमाले भन्ने को जात रहेछन् यिनीहरू? हिजो महेश बस्नेतको कुरो पनि आएकै छ, सायद उच्च अदालतमा मुद्दा छ पाटनमा। यी को हुन्? यी त अपराधी ब्याकग्राउन्डबाट आएका मान्छे हो। अपराधबाट ब्याकग्राउन्डबाट आएका मान्छेले अपराधै हुन्छ। त्यसैले मैले सुरुमै भनेको थिएँ, जे रोपेको छ त्यही फल्छ। अपराध गर्नेलाई जनताले भोट हालेर दिएपछि त्यसले अपराध गर्छ।
एमाले पनि अपराध हिंसा गर्छ अहिले पछिल्लो समय, यी नेताहरू पनि यसै गरिरहेका हुन्।
अरू के हो त? के हो त? सब जो झापाकाण्ड के हो? त्यो सदाचार हो।
तर योगेश भट्टराईले त सदनमा माओवादीलाई तिमीहरू हिंसा गरेर आएका हो।
यी जम्मै हिंसै हुन् त उनीहरू पनि, भाइ हिंसा। ऊ जेठो हुन्छ, उसले 20-50 जना मान्छे मात्रै मारे, उनीहरूले 17,000 मारो अनि ऊ ठुलो भयो।
हिंसा त हिंसै हो भन्नु, भन्न पाउँछ उसले पनि, भन्न नपाउने होइन। बाँकी कुरो त जनताले हेर्ने। त्यसैले मेरो चाहिँ निष्कर्ष यो व्यवस्था हुन्छ केही हुँदैन,
सांसद जो प्रदेश सांसद छन् जसको घर बालिका रहिन् उनलाई चाहिँ कारवाही हुनुपर्छ। बालनले भने चाहिँ तपाईँको सुशासनमा उहाँलाई कहिले समात्नुहुन्छ भनेर बालनले जसरी भनेका छन् उनलाई साँच्चीकै समातिनुपर्छ, कारवाही नै हुनुपर्छ।
कारबाही हुनुपर्छ, हुन्छ हुन्छ। बाल श्रमिक समाज कारबाही हुनुपर्छ, तर यो व्यवस्थाले कारबाही हुँदैन। केपी शर्मा ओलीका हनुमानलाई प्रदेशका संसदलाई कारबाही गर्यो भने यो व्यवस्था रहन्छ?
तर अदालतमा कोही पनि आदेश छैन उनलाई समात्ने भन्ने।
रहँदैन। समात्नै परेन नि त, प्रहरीले गर्नु पऱ्यो, प्रहरी उनीहरूकै कन्ट्रोलमा छ। त्यसैले मलाई पनि
एमालेको तर्फबाट पनि खण्डन गरिरहेछन् नि त, सर्वोच्च अदालतबाट के आउने होला, अदालतबाट केही प्रक्रिया आउने होला, प्रहरीबाट के आउने होला, बालनले सिकाउनुपर्छ र हामीलाई भनिरहेछन्।
पर्दैन, कानुनै छैन, कानुनै छैन। रवि लामिछानेलाई मुद्दा चलो त चलेन नि। अनि त्यो सुनकाण्डको तपाईँको यो कृष्णबहादुर महरालाई मुद्दा चलो चलेन नि, कहाँ हरायो त? अनि माडवारीले चाहिँ बाल उसको बाँसबारी छाला जुत्ताको कति रोपनी खाएको मुद्दा चलो, सुनेको छु नि तपाईँ, हामी यहीँ छौँ नि, चलो। अनि दुई भने नि त, ठुलालाई ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐन।
कानुनै दुई थरीको छ नेपालमा।
त्यही बालुवाटारको ललिता निवेशमा माधव नेपाल र बाबुरामलाई चैन, कर्मचारीलाई ऐन। कस्तो छ कानुन, गजबको कानुन। अरूले मान्छे मारो मुद्दा लाग्छ, कम्युनिस्टले मान्छे मारो मुद्दा लाग्दैन। अरूले बाल श्रमिक युज गरो त्यसलाई मुद्दा लाग्छ, तर एमालेका संसदलाई मुद्दा लाग्दैन। त्यसैले जनताले थाहा पाउनुहोस्, अपराधी ब्याकग्राउन्डका मान्छेलाई तपाईँले सत्तामा पुर्याएपछि त्यसले अपराधै गर्छ, त्यही जानेको छ त्यही गर्छ। अब उहाँहरू संरक्षण गर्नुहुन्छ। हेर्नुहोस् त, जम्मै जम्मै भ्रष्टाचार गरेका छन्, विवाद छैन, तर कसैलाई कारवाही हुँदैन।
कङ्ग्रेसको बैठकमै हिन्दू राष्ट्रको विषयमा बहस भयो। बाहिर कसैले टेन्ट टाँगेर राज संस्थाको विषयमा कुरा गर्यो भने त्यो पनि छलफलमा आउन सक्छ र भन्ने किसिमले विमलेन्द्र निधिले भने। शङ्कर भण्डारीले यो विषय चाहिँ उठाएको छ, महासमितिको बहुमत सदस्यले यसरी हस्ताक्षर गरेछन् भन्दाखेरि गगन थापाले प्रस्ताव पढिरहँदा यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ यो किचलो यो विवादलाई?
अब यो चाहिँ के हो भने यो प्रणाली असफल हो यो जम्मै। यो तपाईँको के मनाङ्गेको पोखराको घटना त्यही हो। त्यसपछि यो काङ्ग्रेसको चाहिँ मिटिङमा उठेको कुरो पनि यही हो। सहकारीको चाहिँ कारवाही हुँदैन भन्ने त्यो पनि यही हो। प्रणाली असफल भएपछि तपाईँको यो क्यामेराले फोटो पनि खिच्न छोडेपछि र बोलेको पनि रेकर्ड गर्न छोडेपछि तपाईँको व्यवसाय गयो। अब तपाईँको व्यवसाय चलाउनु पऱ्यो भने नयाँ खोजेर ल्याउनुहोस्। यो जम्मै के हो भने यो सिस्टम काम लाग्दैन है। अहिले एक महिनामा कति ऋण बढ्यो, दसैँ पेसी खानलाई ऋण काटेर पेसी खुवाएको छ। जुन सरकार ऋण काटेर कर्मचारीलाई तलब भत्ता र 8वटा राष्ट्रपति र 8वटा प्रधानमन्त्री पाल्छ, 886 पाल्छ, अनि त्यो व्यवस्था रहन्छ, त्यो देश रहन्छ। त्यसैले देश धेरै सङ्कटमा छ। अब यो कुरो बुझेर जनताले सडकमा आए, बङ्गलादेश मोडल गर्न सके देश रहला, नभए अपराध गर्न नसक्ने जति जम्मै विदेश हिँडे। अब अपराधी जति मात्रै जम्मै लुटेरा गाउँ गाउँमा लुट्ने, उही पद बेच्ने, मन्त्री बेच्ने, संसद बेच्ने, राजदूत बेच्ने बाहेक कोही पनि छैन नि यहाँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डले बङ्गलादेश बन्न सक्छ, श्रीलङ्का बन्न सक्छ भन्ने कुरालाई सङ्केत गर्दै यो देशको आफ्नै इतिहास छ, आफ्नै सभ्यता छ, आफ्नै संस्कार छ, बङ्गलादेश बन्दैन, कुनै देशको कपी हुँदैन यो देश भनिरहेछन्। अर्थात् केपी ओलीले नेपालमा आन्दोलन हुन्छ, त्यो आँधी उरी आउँछ र हामी बढाएर हिँड्नुपर्छ भन्ने कुरा यो दिवा सपना हो भनिदिइसके। सम्भव छ आन्दोलन नेपालमा?
अब यो चाहिँ 62-63 सालमा अन्तिम अन्तिम बेलामा कमल थापा पनि यसै भन्थे, मुट्ठीभर रहेछ नि त, दुई चारजनाले व्यवस्था कहाँ जान्छ भन्थे नि, जाँदो रहेछ नि त। अब केपी शर्मा ओलीले सत्ता बोल्ने यही भन्नुपर्छ, त्यो त विवादै छैन। र 46 सालमा पनि बङ्गलादेशको सैनिक शासन हटाएपछि मात्रै नेपालमा पञ्चायत गएको, यो असम्भावी छ। र हरेक व्यवस्था नेपालमा 10 वर्षभन्दा टिकेको छैन बढी। 72 सालको संविधान 82 साल असोज 3 गतेभन्दा अगाडि, अब 9 वर्ष टेक्दैछ, पर्सि असोजबाट अनि एक वर्ष बाँकी छ, त्यसै बिचमा यो बिदाबारी हुन्छ। यो बिदाबारी नराख्ने हो भने देश बिदाबारी हुन्छ। जनता त 1 करोड बिदाबारी भइसके, अपराधी मात्रै लुटेरा मात्रै यो देशमा छन् र कुनै काम कारबाहीले ऊ हेर्नुहोस् त, हाम्रो अदालतको र चाहिँ वकिलको प्रधान न्यायाधीश चोलेन्द्र हटाउनु पर्यो, वकिलले धरना दिनु पर्यो, अनि त्यहाँबाट फेरि न्यायाधीश नियुक्ति गर्न आँटो, वकिलले नै धरना दिएर रोक्नु पर्यो। अब यो अहिलेको जुन तपाईँको वकिल र न्यायाधीशको झगडा, यो वर्ग सङ्घर्ष हो। कम्युनिस्टको वर्ग सङ्घर्ष छ नि, त्यहाँ न्यायपालिकामा 3 वर्ग छन्। एउटा न्यायाधीश वर्ग, एउटा कर्मचारीबाट न्यायाधीश छिर्ने वर्ग, अर्को वकिलबाट न्यायाधीश हुने वर्ग। यो 3 वर्गको लडाइँ हो। यो वर्ग सङ्घर्षले अब हेर्नुहोस् कहाँ पुर्याउँछ। यो पनि शुद्ध पदको झगडा हो। आफ्ना मान्छेलाई पद देऊ, मेरा पार्टीका मान्छेलाई पद देऊ भन्ने झगडा बाहेक यसले पनि के सङ्केत गर्छ भने रत्नपारको जुन डिपोजिटवालाले पनि रत्नपारमा बसेर धरना नदिकन पैसा नपाउने, वकिलले पनि बारमा उसमा गएर लगेर चाहिँ न्याय परिषदमा धरना दिनुपर्ने, अदालतमा अदालतले हडताल गर्ने, वकिलले झगडियालाई गेटबाट छिर्न नदिएर बाहिर निकाल्ने। त्यसैले यो हाँडी गाउँ हो, नहुने काहीँ नदेखिएको जात्रा हाँडी गाउँ भन्छ नि, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा यो व्यवस्थाले गर्दैछ। अब अलिकति जनता उठ्नुहोस्, सहकारीका पीडित पनि उठ्नुहोस्, सहकारीले ऋण खाएका मान्छे पनि उठ्नुहोस्, यो व्यवस्थाले अन्याय पारेका मान्छे पनि उठ्नुहोस्। एकमुष्ट यसलाई विदा नगर्ने हो भने हामी नेपाली पनि हुन पाउँदैनौँ, नेपाल भन्ने देश पनि रहँदैन।
दुर्गा प्रसाईले आन्दोलन घोषणा गरिसके मक्सिर 7 कि तपाईँहरू नेतृत्व गर्नुहोस् कि म नेतृत्व गर्छु, साथ दिनुहोस् भनेर बुद्धिजीवीहरूलाई अगाडि राखेर भने जो आए पनि हुन्छ नेतृत्वमा, कि म नेतृत्व गर्छु भनेर आउनु पर्यो कि मलाई ठिक छ त गर अगाडि बढ म साथ दिन्छु भन्नु पर्यो। तपाईँले साथ दिनुहुन्छ दुर्गा प्रसाईले?
यो संविधान र यो व्यवस्थाका विरुद्धमा जसले आन्दोलन गरे पनि म साथ दिन्छु। दुर्गा प्रसाईले आन्दोलन गरे, यिनलाई धन्यवाद, तर अलिकति बुद्धि पुर्याएर गर्नु। हिजो पनि योभन्दा अगाडिको मङ्सिर 7 गते अलिकति तपाईँले बुद्धि पुर्याएको भए यो व्यवस्था त्यतिखेरै जान सक्थ्यो। त्यसैले बुद्धि नपुर्याइकन काम गर्दाखेरि दुःख पनि हुन्छ, त्यो काम सक्सेस पनि हुँदैन। त्यसैले जसले यो व्यवस्था विरुद्धमा आन्दोलन गर्छ, यो संविधान, यी नेता र यी पार्टीको विरुद्धमा मेरो खुला समर्थन छ। र जनतालाई म भन्छु, मङ्सिर 7 मा तपाईँ आउनुहोस् जम्मैतिर। र हामी पनि एउटा संस्थागत केही गरेर केही गर्ने प्रक्रियामा छौँ। हामी चाहिँ कानुन बमोजिम हिँड्छौँ र नेपालमा ती परिवर्तन पार्टीले नै गरो। त्यसैले अभियानले गर्दा भोलि यो व्यवस्था फ्याँकेपछि शासन चलाउनुपर्छ, यिनीहरूलाई थुन्न जानुपर्छ। र अहिले दुर्गा प्रसाईको समस्या चाहिँ वान म्यान आर्मी हुने, हल्दार पनि उनै, सिपाही पनि उनै, प्रधान सेना पनि उनै। वान म्यान आर्मीले युद्ध जित्दैन। त्यसैले जम्मैलाई एक बनाउनुपर्छ। म मात्रै एक हुँ भनेर हुँदैन, आउँदो आउँदो खाका पनि दिनुपर्छ। त्यसैले जुन हिम्मत उनले गरेका छन् त्यसका लागि तपाईँको सलट गर्नुपर्छ। त्यो मङ्सिर 7 को आन्दोलनमा खुला रूपमा हाम्रो समर्थन हुन्छ। हामी पनि एउटा संस्थागत रूपमा केही काम गर्दैछौँ, त्यो काम हामी पछि सार्वजनिक गर्छौँ। त्यसपछि दुर्गा प्रसाईसँग हामी कुरो गर्छौँ संयुक्त रूपमा। र जसले यो व्यवस्थाका विरोधमा शक्ति छ, राप्रपा नेपाल, केशरबहादुर विष्ट लगायत जम्मै मान्छे बिना शर्त यो आन्दोलनमा सहभागी हो। सब मन्त्री प्रधानमन्त्रीको दार खानेका पछाडि नकुद, पहिले देश जोगाउँ। यो व्यवस्था खारिज भएपछि त जम्मैको आइहाल्छ नि त। पहिले यिनीहरूलाई
दुर्गा प्रसाई सफल हुन्छन् आन्दोलनमा?
जनताले साथ दिएपछि सफल हुन्छन्, हुनु पनि पर्छ, आउनुपर्छ।
जनता आउँछन् सडकमा।
र उनका पनि केही समस्या छन्, केही विश्वसनीयताको समस्या छ। र एक्लै गरेर अघि मैले भने नि one man army, one man आर्मीबाट युद्ध जितिँदैन। युद्ध जित्नलाई सिपाही पनि चाहिन्छ, हल्दार पनि चाहिन्छ, निर्णय गर्ने प्रधान सेनापति पनि चाहिन्छ। त्यसैले यो जम्मैलाई समेटेर जानुपर्छ। जो आउँदैन यो आन्दोलनमा त्यसलाई नङ्ग्याउनु पनि पर्छ। त्यसैले यसलाई सहकारी पीडितलाई ल्याउँ, डिपोजिटर सहकारीको जुन रत्नपारमा बसेका छन् तिनलाई पनि ल्याउँ, त्यो ल्याउनु भयो भने यो आन्दोलन सक्सेस हुन्छ र सक्सेस गर्नुपर्छ। हामी पनि अघि मैले भने केही गर्दैछौँ।
विभिन्न आन्दोलन छिटपुट देखिन्छ, कतिपयले यही गणतन्त्रलाई संस्थागत गर्नुपर्छ पनि भनिरहेछन्, कतिपयले राज संस्था, कतिपयले हिन्दू राष्ट्र, कतिपयले सङ्घीयता, विभिन्न मोमेन्टहरू उठिरहेछन् नि अहिले पछिल्लो समय। कतिपयले अझै अगाडि जाने हो, पछाडि कहाँ फर्किने हो र भनिरहेछन्। खास चाहिएको देशलाई चाहिँ के हो?
अब यो चाहिँ के हो भने 62-63बाट जुन बाटो हामी हिँड्यौँ त्यो बाटो गलत बाटो परेछ, त्यो बाटोबाट गन्तव्यमा पुगिएन। त्यो त उहाँहरूले पनि भन्न थाल्नुभयो, संविधान संशोधन गर्छु भन्नुभयो, भनेपछि यो व्यवस्थाले काम गरेन नि। त्यसैले जहाँबाट तपाईँ बाटो बिराउनु भयो ती फर्केर आउनुपर्छ र यो व्यवस्था फ्याँकेपछि हामीसित संविधान बनाउने हैसियत छैन। 47 सालको संविधान भनेको जनताको संविधान हो र यो नेपालका ठुला विद्वानले लेखेको संविधान हो। यी 17,000 वाला लिएर सुत्या ठाउँमा टाउको काट्ने र हाइज्याकरले लेखेको संविधान होइन। त्यसैले हामी यो संविधान फ्याँकेर 47 सालमा टेक्ने, चाँडोभन्दा चाँडो चुनाव गरिदिने, त्यो चुनावले जो जनप्रतिनिधि आउँछन् त्यसले 47 सालको संविधान आवश्यक संशोधन गरेर अगाडि बढ्छ। यही हो। अब नेपालमा धकेलेर तपाईँको ठुला क्रान्तिकारी कुरा गरेर नेपाललाई संविधानविहीनतामा एक घन्टा पनि राख्नुभयो भने यो देश समाप्त गर्छन् यिनीहरूले विदेशीले। र यो तपाईँको अग्रगमन अग्रगमन भने नि, अग्रगमन चाहिँ सिक्किमको जस्तो हो कि अफगानिस्तानको जस्तो? हामी चाहिँ के भन्छौँ भने अलिकति पछाडि फिर्क्यौँ, गाडीमा पनि ब्याक गियर हुन्छ, ब्याक गियर बेगरको गाडी हुँदैन, फर्किनुपर्छ, नभए देश जान्छ।
नेपाली जनता पछाडि फर्किन तयार छन्?
सिक्किममा पछाडि फर्किया भए त देश रहन्थ्यो नि, अफगानिस्तानमा पछाडि फर्किया भए त 2.5 लाख मान्छे मर्दैन थिए होला नि। अगाडि बढ्दा बढ्दा यहाँ पुग्यो, अब योभन्दा अगाडि बढ्दा कहाँ पुगिन्छ तपाईँ हेर्नुहोस्। त्यसैले अलिकति पछाडि फर्क्यौँ, जहाँबाट तपाईँले बाटो बिराउनु भयो, 62-63 सालमा 12 बुँदेबाट बाटो बिराइयो, 72 सालको संविधान खारिज गरेपछि यो देशले बाटो बिरायो। अब फेरि त्यहाँ आउँ, त्यहाँबाट गयो भने गन्तव्यमा जानु नै जम्मैको हितमा हुन्छ। र एक खालका चाहिँ भन्नुहोस् न, यो कानुनविहीनतामा पुर्याइदिने, अराजक बनाइदिने, अराजक बनाएपछि विदेशी सेना आउन्, कोही विदेशी सेनाको पक्षमा पनि काम भइरहेको छ। यो त्यस पक्षमा म चाहिँ व्यक्तिगत रूपमा छैन। म चाहिँ संविधानविहीनता एक दिन पनि हुँदैन। 72 सालको संविधानले यो देश चल्दैन। 72 सालको संविधानले नचल्ने बित्तिकै 72 सालको संविधानले खारिज गरेको 47 सालको संविधान स्वतः बिउजिन्छ। त्यसपछि ठिक ठाउँमा हिँड्ने, आवश्यक संशोधन गर्ने, अग्रगमन जति गरे पनि हुन्छ। त्यसैले समस्याको समाधान नै 47 सालको संविधान हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
ल, धन्यवाद।
नमस्कार।